नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब के गर्नुहुन्छ चुनावमा? तपाईँ पार्टीलाई पनि हराइदिइहाल्यो जनताहरूले, अब कता जाने तपाईँहरू?
अब यत्रो लामो समयदेखि राजनीति गरेको नेपाली कांग्रेसलाई त हराए हैन। सत्तामा थियो नेपाली कांग्रेस, ढुकुरीको गुल्थरा उडाउन सक्थ्यो र त अब कांग्रेसले त हार्यो। अब हामीले चाहिँ चुनाव हारेकोमा खासै त्यस्तो चाहिँ आश्चर्य मान्ने कुरा होइन,
तर समीक्षा त गर्नुभयो होला नि, सङ्घीयताको विरोध गर्नुभयो यति लामो समय संसदमा बसेर, त्यही भएर हराइदिया हुन् कि
गरेका छौँ। सङ्घीयताको विरोध गरेका कारणले चाहिँ हराएकै होइन, हाम्रा आफ्ना साङ्गठनिक कमजोरी हुन्।
के होला त नत्र?
जनताको बिचमा हामी जान नै सकेनौँ, स्वयं म आफै नै चुनाव प्रचार प्रसारमा हिँड्न सकिनँ, म आफै पनि होइन। प्रायः चाहिँ यसभन्दा पहिलेको चुनावहरूमा म राष्ट्रव्यापी रूपमा म चुनावमा चाहिँ हिँड्थेँ आफै पनि। अहिले विभिन्न कारणले, स्वास्थ्यको कारणले म आफै पनि हिँड्न सकिनँ। आफूले पार्टी परिचालन राम्रोसँग नगरिकन अब जनताले घरै आएर भोट दिने कुरा त भएन नि, जनतासँग जानु पर्यो नि त।
तर के पार्टी पुरानै भएको हो त त्यसमा कि कसो पुरानो भएर हो कि अथवा के?
पुरानो भएर भन्दा नि हाम्रै आफ्नै चाहिँ कमजोरी हो, साङ्गठनिक कमजोरी, यताउति राम्रो परिचालन गर्न सकिएन।
तर तपाईँहरू काहीँ न काहीँ मुद्दा, तपाईँहरूले उठाइराखेको मुद्दा यदि सत्य थियो, यथार्थ हो भन्ने जनताहरूलाई, आम जनतालाई त्यो भान भएको भए त तपाईँहरू नगए पनि भोट त आउनुपर्ने हो।
होइन, आम जनताले कुनै राजनीतिक पार्टीका नीति कार्यक्रम बुझेर मत दायर गर्ने, मत जाहेर गर्ने स्थिति अहिले पनि नेपालमा छैन। पार्टीका नीति कार्यक्रम, विचार, चरित्र हेरेर मतदान गर्ने स्थिति नेपालमा अहिले पनि होइन। त्यो कुरा हामी प्रष्ट भयो हुन्छ। अब भनौँ न, यी स्वयं अहिले जुन पार्टीहरू आए होइन, त उनीहरूलाई पनि
के कारणले हो त्यसो? पैसाले हो त जित्ने, पैसाले हो भने त कांग्रेसले पनि हार्न पर्ने।
होइन, त्योभन्दा पनि अब नेपाली कांग्रेसले विशेष गरेर संविधान जारी गर्ने बेलामा उसले जुन बाचा गरेको थियो त्यो जनताले थाहा भएको थियो 16 बुँदे गर्दाखेरि होइन। संविधान जारी गर्ने बेला भारतको चाहिँ जिम्मेवार मान्छे आएर यहीँ छाप्रो हालेर बसेको हो, संविधान जारी नगर भनेर होइन, कि हामीले भने जस्तो उनीहरूले भने जस्तो जारी गर, होइन भने जारी गर्दैनौ, पाउनु भनेर यहाँ आएर त्यस्तो बसेको नि जग जाहेर छ
तर तपाईँले पनि त सङ्घीयताको विरोध त व्यापक देशव्यापी रूपमै गर्नुभएको थियो नि त, जनतालाई सुनेकै थियो नि तपाईँको आवाज पनि।
होइन। जनतालाई सङ्घीयता, स्वयं सङ्घीयता बोक्नेहरूकै मना त जौतिल पाकेको छ अहिले पनि। जसले सङ्घीयता बोकिराखेका छन् यिनीहरूका मनमा चाहिँ सङ्घीयता, देशमा सङ्घीयता नेपाललाई बोकाएर ठिक गऱ्यौँ भन्ने नेपाली कांग्रेसका मना छ, एमाले मना छ।
त्यसो भए के यिनीहरू फेरि फर्किन्छन् त?
अब के गर्छन् त्यो त भविष्यको कुरा हो। वास्तवमा सङ्घीयता यिनीहरूले ल्याए, अनुमोदन हुने बेग्लै कुरा हो।
तर अनुमोदन त गरे नि, अनुमोदन त भयो त उनीहरू जतिसम्म।
अनुमोदन त कोशीको अनुमोदन गरे, महाकाली सन्धि अनुमोदन गरे, अपर कर्णाली अनुमोदन गरेका छन्, गरेका छैनन्? अनुमोदन त धेरै गरेका छन् नि। त्यस कारणले अनुमोदन गर्ने एउटा कुरा हो। यथार्थमा नेपालको वस्तुस्थिति हेरेर, नेपाललाई हेरेर, यहाँ चाहिँ नेपालीको समृद्धिको लागि, नेपालको विकासको लागि, यहाँ जातीय एकताको लागि, भाषिक र भौगोलिक क्षेत्रीय एकताको लागि त्यो सङ्घीयता यो भारी बोकाएकै होइन नि। त्यो त अब चुनाव भयो, चुनाव त जुद्ध शमशेर पाला नि भयो, अब 48मा भयो, 51, 56, 64, 70 चुनाव त भइरहेका छन्। एउटा राम्रो पक्ष के हो भने कमसेकम चुनाव भयो, चुनाव भयो। चुनाव भएको हुनाले अब सङ्घीयता सफल भयो भन्ने पनि छन् कतिपयहरू। त्यसो हुनाले कसैले बिहा गरेर श्रीमती हुल्छ घर, त्यो दिन त रमाइलो पनि हुन्छ, सबै हुन्छ। त्यो बिहा गरेर अब दुलै घर हुलेपछि घरबार सप्र्यो, अब वैवाहिक सम्बन्ध सफल भयो भन्ने अर्थ लाग्छ र त्यो त लामो समयको जीवन प्रक्रियामा गएर घरबार चाहिँ बिग्रन्छ, कतिको कतिको सप्रन्छ। त्यस कारणले चुनाव भयो, चुनाव हुनुपर्थ्यो,
सङ्घीयतामा पनि गयो मुलुक।
लइरहेका छन्, तर त्यसलाई बेहोर्न, त्यसलाई तह लाउन होइन, यहीँको आवश्यकताले लिएको भएर जसले सङ्घीयता बोकेका छन्, स्वीकार गरेका छन्। अब उनीहरूले खुसी राजीले सङ्घीयता बोके भए खै सफल हुन्छ कि भन्ने कुरा आउँथ्यो
तपाईँले हेर्दा हेर्दै संविधान संशोधन होला जस्तो छ फेरि।
होइन। संशोधन त के के हुन्छ के के, 2 नम्बर प्रदेशमा त नेपालीमै शपथ भएन नि, 6वटा प्रदेशमा नेपालीमा शपथ भयो।
हिन्दी मातृभाषी पनि छन् नि त नेपालमा, छैन
होइन होइन, हिन्दी मातृभाषा को हिन्दी बोल्ने छन्, अङ्ग्रेजी भाषा अङ्ग्रेजी बोल्ने पनि छन्, यहाँ जापानी बोल्ने छन्, चाइनिज बोल्ने छन्,
पनि छन्, हिन्दी मातृभाषा पनि छन्, थोरै प्रतिशत मातृभाषी पनि छन् हिन्दी नेपालमा छन् नि, दुई समथिङ।
छैन। होइन, संविधानमा चाहिँ फलानु जातिको हिन्दी भाषा, फलानु जातिको चाहिँ मातृभाषा भन्ने तपाईँको संविधानमा छ कि छैन? जस्तो मैथिली भाषा छ, भोजपुरी छ, नेपाली छ, तामाङ भाषा अरू छ भन्नु न। त हिन्दी भाषालाई अब कसै कुनै नेपालीहरूको कुन जातिको चाहिँ मातृभाषा हो हिन्दी, मलाई भन्नुहोस् त। त्यस हुनाले नेपाली त यहाँ त चाहिँ अङ्ग्रेजी बोल्ने धेरै छन् आजकलका बोर्डिङका मास्टरहरू विद्यार्थीहरू छ्याप छ्यापले। अब भन्नु न, भोलि कसैले अङ्ग्रेजीमा चाहिँ शपथ लड्काइदियो होइन, फ्रेन्चमा चाइनिज भाषामा शपथ खायो भने के भन्नुहुन्छ उसले? तपाईँले ल भन्नुहोस्। त्यसो हुनाले अब सङ्घीयताले आफ्नो स्वरूप, आफ्नो चरित्र देखाउन चाहिँ बाँकी नै छ।
ठिकै छ,
अब अहिले धेरैलाई चाहिँ सङ्घीयता चाहिँ लागू भयो अब भन्ने छ, तर
ठिक छ। जस्तो तपाईँ त यति लामो समय चाहिँ संसदमा रहनुभयो, यति लामो समय राजनीति गर्नुभयो, मन्त्री धेरै पछि मन्त्री बल्ल बल्ल के हुनुभएको थियो, तपाईँको रुचिले नै होला मन्त्री के हुनुभएको थियो, ठ्याक्क चुनावमा पनि हार्नुभयो पछि।
होइन होइन
कस्तो विगत फर्केर हेर्दाखेरि कस्तो कस्तो लाग्छ?
होइन होइन, मन्त्री हुनको लागि अब त्यस्तो चाहिँ पदमा जानको लागि धेरै लामो समयदेखि त्यस्ता अफरहरू आइरहन्थे मलाई मेरो व्यक्तिगत जीवनमा। म त चाहिँ बाउलुङ जस्तो विगत ठाउँमा धेरै पहिले नै राजनीति गर्दै आएको हो नि। मेरो काम त तपाईँको चाहिँ नि राजाहरूले त्यति बेलाका प्रशासकहरूले मलाई त पञ्चायतमा पनि प्रयोग गर्न खोज्थे नि, कति त म जस्ता मेरा समकालीन साथीहरू होइन, पञ्चायतले त प्रयोग गर्यो नि। त्यस कारणले राष्ट्रिय जनमोर्चाले त्यति बेला तपाईँहरूलाई पनि मैले कतिपय भन्ने गरेको छु कि त्यति बेला संविधानै जारी गर्न नदिने, संविधान जारी भइसकेपछि त्यसलाई लागू गर्न नदिने जुन खालको छिमेकीको गतिविधि थियो त्यसको प्रतिरोध गर्नको लागि पार्टीले सरकारमा सामेल हुने चाहिँ निर्णय गर्यो। पार्टीको निर्णयअनुसार तपाईँको चाहिँ म सरकारमा सामेल भएको। यो कुरा त मैले धेरै मिडियाहरू सार्वजनिक गरेको छु।
सरकारमा बस्दाखेरि ती केही तपाईँले आरोप लाउनुहुन्थ्यो संशोधन हुँदाखेरि, सरकारमा बस्दा केही सूचनाहरू पनि पाउनुभयो होला, भारतीय हस्तक्षेप भनेर तपाईँले भन्दै आउनुहुन्थ्यो, त्यो कुराहरू अझ धेरै प्रष्टसँग देख्नुभयो कि त्यहाँभित्र बस्दाखेरि?
होइन, अब त्यो त हामीले भित्र बस्दाखेरि बाहिर बस्दाखेरि मैले जे महसुस गरेँ त्यो त लुकाएरै राखिनँ मैले। म आफै सरकारमा भएको बेलामा पनि जनसङ्ख्यालाई आधार बनाएर अब निर्वाचन क्षेत्र निर्धारण गर्ने अब जुन कुरा भयो त्यो कुरा मैले क्याबिनेटमा पनि विरोध गरेँ, संसदमा पनि मैले त्यसको विपक्षमा मत हालेँ। त्यस कारणले मेरो लागि त, हाम्रो पार्टीको लागि, राष्ट्रिय जनमोर्चाको लागि पद प्रतिष्ठा अब सम्पत्ति राजनीतिबाट त्यो हाम्रो लागि चाहिँ नि गौण कुरा हो, प्रधान कुरै होइन हाम्रो लागि। हाम्रो लागि चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता, जनताको स्वार्थ हो। त्यसो हुनाले 9 महिना सरकारमा बस्दाखेरि मैले देखेँ होइन, लामो समय पञ्चायतमा तपाईँको चाहिँ नि फाइदा उठाएका होइन, पञ्चायतको रसास्वादन गरेकाहरू बहुदल आएपछि लगातार रसास्वादन गर्ने होइन, जुनसुकै हत्कण्ड अपनाएर जे गरेर पनि सरकारमा बस्नै पर्ने, अनि आफ्नो लागि, छोराको लागि, नातिको लागि समेत सम्पत्ति कमाउनु पर्ने मान्छे त मैले झलझली देखिरहेको छु, तपाईँहरूले पनि देख्नु भएको छ।
भारतको हस्तक्षेपको कुराहरू जुन गर्नुहुन्थ्यो सरकारमा हुँदाखेरि अझ धेरै महसुस गर्नुभयो होला, ती केही घटनाहरू पनि होला भनिदिनुहोस् न अझै त्यसको।
होइन, त्यो त म आफै सरकारमा बसेको बेलामा अब जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा नै आइहाल्यो नि। म बसेकै क्याबिनेटमा आयो।
अब संसदमै आयो, तपाईँले देखिहाल्नुभयो होइन। हामी 41 जना चाहिँ क्याबिनेट सङ्ख्या थियो। अब 40 जनाले जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्नेमा चाहिँ सामेल भए। त्यहाँभित्रका धेरै पार्टी सामेल भए। राष्ट्रिय जनमोर्चा र मजदुर किसानले त्यसको चाहिँ विरोध गर्यो। त्यस कारणले कसका पछाडि कति मान्छे छन् भनेर होइन, कति मतदाता छन्, कसका पछाडि कति मान्छे छन् भनेर भन्नुभन्दा पनि कुन पार्टीले लिएको राजनीति ठिक हो भन्ने कुरा चाहिँ नि मिडियाले पनि राम्रोसँग हेरेर जनताको बिचमा त्यो प्रक्षेपण गर्नुपर्छ।
तपाईँहरूले एउटा कुरा, तपाईँहरू समर्थन गरेको, तपाईँहरू सामेल भएको भारत विरोधी भनेर चिनिएको केपी नेतृत्वको सरकार थियो। केपी ओली त अहिले पनि भारतसँग कता कता साँठगाँठ जस्तो देखिने, सुषमा स्वराज चाहिँ नेपाल भ्रमणमा आउने, उनलाई भेट्ने, अथवा केपी फेरि भारतीय प्रतिनिधिहरूसँग भेट्ने, थाइल्यान्डमा पनि भेटे भन्ने खालको कुराहरू आए। यो कसरी हेर्नु? तपाईँहरूले त केपी ओलीको नेतृत्वको सरकारलाई भारत विरोधी भनेर प्रोजेक्सन गर्नुभएको हो नि त।
हामीले प्रोजेक्सन गर्नुभन्दा पनि संविधान जारी गर्ने बेलामा ओली पनि प्रचण्ड पनि भारतको विरुद्धमा ठिङ्गै उभिएका हुन्, उभिएकै हुन् नि, उभिएका हुन्, ठिक छ।
तर अहिले त
त्यसपछि संविधान जारी गरिसकेपछि भारतले जो नाकाबन्दी गर्यो, प्रचण्ड फसे। ओलीको सरकारबाट उनलाई इन्डियाले चाहिँ तानेर लयो, उता काङ्ग्रेसमा लगेर मिसाइदियो। प्रचण्ड बिके, मैले त बिकेकै भन्छु। त ओलीले त त्यति बेला अडान लिएकै कारणले उनलाई साथ दिन सदनमा गएको हो नि। जहाँसम्म अहिले सुषमा आएर भेटघाट गरिन् क्यारिन् यताउति भन्ने कुरा भयो नि, त्यो स्टेट लेभलमा कोही त्यसरी आएर जेसुकै उद्देश्यले उनीहरू चाहिँ नेपाललाई बलियो बनाउन, नेपालको चाहिँ समृद्धिको लागि भारत र नेपाली जनताको बिचको सम्बन्ध प्रगाढ गराउन बाहिर हल्ला गरे पनि प्रचण्डको पनि छाती छाम्ने, ओलीलाई पनि छाती छाम्ने, भर्सक यो चाहिँ गठबन्धन चाहिँ नहोस् भन्ने हिसाबले पनि उनीहरू चाहिँ त्यो चलखेलको लागि आउन पनि सक्छन्, एउटा कुरा। दोस्रो कुरा, अब जति गरे पनि अब यो गठबन्धनलाई रोक्न सकिएन, यिनीहरूको सरकार बन्ने नै भयो। तैतै अब जस्तो तस्तो सम्बन्ध भित्र पेटा जे भए पनि बाहिर फेर चाहिँ सम्बन्ध अलिकति राम्रै गराउने हो कि भन्ने हिसाबले पनि तपाईँको चाहिँ उनीहरू आएको हुनसक्छ। अब यो सबै कुरा भोलि चाहिँ थाहा हुन्छ। त्यो ओलीले एकचोटि अब भनौँ न, ओली सरकारमा भएको बेला त इन्डियाको भ्रमण गरे हो नि त। भ्रमण गर्ने बेलैमा पनि इन्डियाले जुन विज्ञप्तिमा सही गराउन खोजेको थियो ओलीले नगरे त हो नि त, होइन? त्यस कारणले अब अहिले जुन यहाँ चाहिँ भारतीय विदेश मन्त्री यहाँ आइन्, उनको अहिले यहाँ आउने एउटा कुनै सन्दर्भै थिएन। वास्तवमा सकेसम्म अब यो प्रचण्ड ओली यिनीहरूलाई छामछुम गरेर सकिन्छ कि यहाँ पनि केही गर्न भन्ने त्यो हिसाबले पनि आएको चाहिँ हुनसक्छ एउटा कुरा। केही गरी बिथल्न सकिएन भने पनि अब सम्बन्ध चाहिँ सुधारे जस्तो गर्न त्यस किसिमले आएको, अहिले आउने सन्दर्भै थिएन भन्ने कुरा भयो। त्यस कारणले त्यो भेटघाट गरेका कारणले नै यिनीहरू सबै सकिए भन्ने पक्षमा म छैन। अब भोलि सरकार बने सकेसम्म सरकार बन्न दिन्छ नि दिन्नन्, अझै पनि खेल चलखेल त छ नि, होइन? अब बनिसकेपछि उनीहरूले ल्याउने कार्यक्रम नीति, अब भारत लगायतका चाहिँ परराष्ट्र नीति उनीहरूले कस्तो ल्याउँछन्, के गर्छन् व्यवहार, त्यति बेला हो मूल्याङ्कन गर्ने।
तपाईँ जहिले पनि फेरि भारतको हस्तक्षेप भनेर एकहोरो मात्रै भन्नुहुन्छ कि, तर केपी ओलीले पनि हरियो सङ्केत नदिकन त उनीहरू आउने स्थिति हुन थियो होला नि त फेरि।
वास्तवमा केपीले सङ्केत दिए पनि उनीहरूको अहिले आउने सन्दर्भै होइन। त्यो केपीले चाहिँ सङ्केत दिएको भन्ने कुरा पनि अब हामीलाई थाहा छैन, तपाईँहरूलाई कति जानकारी छ, अब मलाई त थाहा छैन, होइन? अब सबले भनेका छन् अहिले आउने चाहिँ सन्दर्भै होइन भनेर। अब जसरी उनीहरूले चाहिँ संविधान जारी गर्ने बेलामा आए, होइन, अब त्यति बेला पनि संविधान जारी गर्न नदिने, जारी गरे पनि अब आफ्नो अनुकूल जारी गराउने, अब पछि अब सुशीललाई नै प्रधानमन्त्रीमा उठाए उनीहरूले, अब सुशील पछाडि त्यहाँ काम लागेन।
उनीहरूले प्रचण्डलाई चाहिँ ओली थिमाबाट हटाउनु त सफल भयो नि, हेर्नुहोस् है। त्यस कारणले उनीहरूको जहिले पनि यहाँ नेपालको राजनीतिमा असाध्यै ठुलो चलखेल चाहिँ गरिरहन्छन् र त्यो उनीहरूले त्यो चलखेल गर्नुको पछाडि पनि महत्त्वपूर्ण कुरा के छ भने नेपालका राजनीतिक पार्टीहरू वास्तवमा क्षुद्र स्वार्थको लागि, आफ्नो पद प्रतिष्ठा शक्तिको लागि उनीहरूको खेलाउन बन्ने भएको हुनाले उनीहरूले पनि बुझेका छन्।
त्यो गोटी उनीहरूले
गोटी हो, कमोडिटी। जब कुनै देशका नेताहरू चाहिँ अब क्षुद्र पदको लागि, प्रतिष्ठाको लागि, पदको लागि जब चाहिँ नि प्रधानमन्त्री हुन, राष्ट्रपति हुन अथवा महत्त्वपूर्ण ठाउँमा बस्नको लागि जब विदेशीहरूको चाहिँ गोटी बन्छ, त्यो विदेशीहरूले त्यो कमजोरीबाट फाइदा उठाउने हो नि।
तत्काल हुँदै गरेको वाम एकता भनेको छ, तपाईँलाई कतिको भरपर्दो लाग्छ यो वाम गठबन्धन चाहिँ? यो के सम्भव?
होइन, उनीहरूले गठबन्धन गरेरै कांग्रेसलाई भित्तामा पुर्याए कमसेकम एउटै यति काम गरे होइन। स्वयं इन्डियाको नि नाकमुख सुकेको छ, त्यो मुखले नभने पनि जति कांग्रेसलाई दोहेर कांग्रेसलाई उपयोग गर्न सकिरहेको थियो, यिनीहरू नसकिने हो कि भन्ने छ कांग्रेसले मनाए पनि होइन। त्यसो भएर अब देशभित्रका पनि कतिपय शक्तिहरू, बाहिरका शक्तिहरूले पनि अब यो गठबन्धनलाई कसरी भत्काउने, कसरी अगाडि बढ्न नदिने, कसरी असफल पार्ने त्यो धन्ना भएकै छ। अब हाम्रो चाहिँ राष्ट्रिय जनमोर्चाको नीतिको कुरा गर्नुहुन्छ भने यो गठबन्धन ठिक छ भन्ने हो।
ए भने यो भरपर्दो नै छ यो।
होइन, भर पर्दो त भोलि कामले देखाउने हो। कमसेकम यत्रो वर्षसम्म चाहिँ समाजवादको कुरा गरेर सारा मुलुकका उद्योग धन्दा कल कारखाना निजीकरण गरेर मुलुकलाई यो हालतमा ल्याउने एकचोटि काँखलाई त भित्ता लगाइदियो त, यति त गर्यो त। यिनीहरू दुईटा नमिले त कहाँ
यसको अर्थ एमाले र माओवादी पनि असल थिएनन् भनेर तपाईँले पहिला आलोचना त गर्नुभयो कि हो नि त?
होइन, उनीहरूले राम्रो गर्दा समर्थन होइन, कांग्रेसले पनि जे राम्रो गर्छ कांग्रेसले, जस्तो गिर्जाले 62-63 राजा ज्ञानेन्द्रको तपाईँ चाहिँ प्रतिगमनको विरुद्धमा गिर्जाले चाहिँ लिएको अडानमा स्वयं कांग्रेस लत्र्यो, एक पक्ष कांग्रेस लत्र्यो, गिर्जा एक्लै परे। अब एमाले चाहिँ कमर कमर सचियो प्रतिगमन भन्यो होइन। राष्ट्रिय जनमोर्चा त्यो पार्टी हो जसले लगातार गिर्जाले लिएको चाहिँ जुन स्टेप हो होइन, प्रतिगमनलाई चाहिँ नि खतम पार्नुपर्छ, राजाको यो प्रतिगामी चाहिँ यो कदमलाई चाहिँ हामीले पराजित गर्नुपर्छ भनेर जब उनीहरू आए, त्यस हुनाले हाम्रो नीति के हो भने कसैसित नि हाम्रो पूर्वाग्रह हुन्न। राम्रो गर्दा समर्थन, नराम्रो गर्दा विरोध। त्यस कारणले गुण र दोषको आधारमा कुनै पार्टी, शक्ति, नेताको बारेमा हामीले व्यवहार गर्छौँ, मूल्याङ्कन गर्छौँ।
गठबन्धनमा चाहिँ राष्ट्रिय जनमोर्चा पनि अन्ततः टाँसिनै पर्ने स्थिति आयो होइन, के के हो?
है, टाँसिन के कर छ उसलाई टाँसिनु पर्ने?
होइन तपाईँहरू
चुनावमा तालमेल हामीले स्थानीय निकायमा चुनावमा हामीले कांग्रेससित पनि गऱ्यौँ। अहिलेको गएको स्थानीय चुनावमा महाकाली सन्धि चाहिँ यिनीहरूले चाहिँ कांग्रेस एमाले भएर चाहिँ बिक्री गर्दा कीर्तिनिधि विष्ट राप्रपासित चाहिँ हामीले चाहिँ तालमेल गरेर चुनावी के अरे सङ्घर्ष होइन राष्ट्रियताको पक्षमा भनेपछि त्यो कार्यगत एकता गर्ने र पार्टी एकता गर्ने कुरा बेला बेग्लै हो। धेरै मान्छेले नबुझ्ने के हो भने चुनावी एकता, चुनावी तालमेल, कार्यगत एकता र पार्टी एकताको बिचको त कहाँ कहाँको अन्तर छ नि।
भने
हामीले चाहिँ यो गठबन्धनसित हामीले यो दुईवटा जिल्लामा हामीले चुनावी तालमेल गऱ्यौँ। अब अहिले पनि हामीले चाहिँ नि अब यो गठबन्धनलाई समर्थन गरेका छौँ।
सामेल हुने सम्भावना पनि त छ धेरै नै।
अहिले त्यो सामेल हुने पार्टीको अहिले कुनै नीति छैन, अहिले निर्णय केही पनि छैन पार्टीको,
त्यो बिचको संवाद केही भएको छ कि छैन एकतामा
केही पनि भएको छैन। त्यो चुनावी कुरा बाहेक अरू हाम्रो केही पनि भएको छैन।
भने मतलब वाम एकता नै हुने स्थिति भयो भने तपाईँहरू काहीँ न काहीँ जोडिनुहुन्छ होला
होइन, वाम एकता भनेको त उनीहरूको एकता त चुनावमा एकता हुनसक्छ होइन। त्यस कारणले जुन कुरा हाम्रो पार्टीले अहिले त्यो सोचेकै छैन, निर्णय नै गरे होइन, उनीहरू एकतै गर्ने भन्ने कुराहरू त्यो प्रसङ्गै होइन क्या यो त। त्यो तपाईँहरूलाई भरम पर्ने के हो भने चुनावी एकता र पार्टी एकतालाई मिसाएर हेर्ने कि त्यो हुँदै होइन नि।
होइन? आखिर तपाईँहरू पनि वामपन्थी शक्ति नै हो, उनीहरू पनि वामपन्थी शक्ति हुन्, यो बिचमा यो समग्र एकदमै बृहत रूपमा पो त्यो एकता जान्छ कि त्यो विस्तार हुन्छ कि भन्ने।
उनीहरूले राम्रो गर्दाखेरि हामीले जस्तो भनौँ न इतिहासमा अब भारतले संविधान जारी गर्न नदिने, जारी गरे पनि आफ्नो अनुकूलको गराउने जुन गर्यो त्यो बेला यिनीहरूले अडानले हामीले त समर्थन गर्यौँ। त्यो पार्टी एकता गर्नेको त होइन नि त्यो त। ठिक छ तिमीहरूले समर्थन गर्यौ भन्यौँ, हामीले समर्थन गर्यौँ। नाकाबन्दीको यिनीहरूले विरोध गर्यो, त्यो उनीहरूको कामलाई हामीले समर्थन गर्यौँ। अहिले गएको चुनावमा, स्थानीय चुनावमा, प्रदेश चुनावमा पनि हामीले चाहिँ मिलेसम्म अब सङ्घ र चाहिँ स्थानीयमा हामीले तालमेल गऱ्यौँ। अब जहाँ कुरा मैले न यो चाहिँ राष्ट्रिय सभामा हाम्रो तालमेल भएन यिनीहरू वाम मोर्चासँग, त्यसो भएको हुनाले सहमतिको आधारमा अब कहीँ चाहिँ सहकार्य हुन सक्छ, कहीँ हुन सक्दैन। अब यसको अर्थ चाहिँ नि चुनावी तालमेललाई हेरेर पार्टी एकताको कुरा आउँदैन।
ठिकै छ। अब फेरि अघि केही प्रसङ्गमा अलिकति जाउँ, जस्तो तपाईँले चाहिँ यति लामो समय सङ्घीयताको विरोध गर्नुभयो, संविधान संशोधन गर्नु हुँदैन भन्नुभयो, जे कुरामा अडान लिँदै आउनुभएको छ तपाईँहरूको अडान चाहिँ छुटिरहेका छन् अथवा चाहिँ तपाईँहरूलाई पेल्दै पेल्दै परिस्थितिले धेरै अगाडि पुगिसकेका छ, कस्तो लाग्छ यो त?
होइन, यसो हो कि हामीले 17-18 सालमा पञ्चायती व्यवस्थाको विरोध गऱ्यौँ, तर पञ्चायत त 30 वर्षसम्म रह्यो नि त, होइन? अब राणा शासनको विरोध चाहिँ 1993देखि गरे, 7 सालमा बल्ल चाहिँ राणा विरोधी आन्दोलन सफल भयो। त्यस हुनाले कुनै विषय अगाडि आउने बित्तिकै अब त्यसमा तुरुन्तै चाहिँ जनताले बुझ्ने, तुरुन्तै त्यो चाहिँ अब जसले त्यसको चाहिँ विरोध गरेको छ त्यसको चाहिँ भनाइ सफल हुने, त्यो त्यस्तो कुरा हुन्न। त्यो लङ टर्ममा, लामो अनुभवमा, लामो प्रयोगबाट जनताले पनि बुझ्ने हो। त्यस कारणले हामीले अहिले पनि सङ्घीयता यो मुलुकको लागि उपयुक्त छ भन्ने पक्षमा हामी छैनौँ, व्यथित छौँ।
तर तपाईँहरू यहाँनिर पूर्वाग्रही जस्तो देखिनु न भने जस्तो मधेस आन्दोलनबाट आएको मुद्दा हो नि, सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता लगायतका मुद्दाहरू त यो आन्दोलनले स्थापित गरेका मुद्दा हुन् नि त, तपाईँहरू पूर्वाग्रही होइन यो हिसाबले?
यसो हो नि, मधेसमा आन्दोलन गराएर सङ्घीयता यहाँ बोकाउनु जरुरी थियो। स्वयं ठुला पार्टी नेपाली कांग्रेसका नेताहरू, एमालेका नेताहरू, यिनीहरूलाई छाम्नु भयो होला नि तपाईँहरूले। अब पटक पटक नेपाली कांग्रेसका जिम्मेवार नेताहरूकै अन्तर्वार्ता तपाईँहरूले सुन्नुभयो होला नि। त्यसो हुनाले कुनै न कुनै बहानाबाट त यहाँ सङ्घीयता बोकाइयो होइन। यहाँ मुख्य उद्देश्य त यहाँ नेपालमा जातीय राज्य बनाउनको लागि, पश्चिमाहरूको जातीय राज्य बनाउनको लागि सङ्घीयता बोकाए। यहाँ भारतको चाहिँ तराईलाई पहाडबाट अलग गराउने चाहिँ नियतले, कुनियतले यहाँ सङ्घीयता बोकाए। सङ्घीयता नेपालमा बोकाउने बेलामा पश्चिमाहरू र भारतीयहरू दुई थरी मिले। नेपालले बोकिसकेपछि 64मा चाहिँ पहिलो संविधान सभामा संविधान जारी किन भएन भने स्वयं पश्चिमाहरूको चाहना पुरा भएन। यो छिमेकले भारतलाई पनि सङ्घीयता बोकाउने आफ्नो खालको सङ्घीयता हो प्रयोग गर्नु खोजेको यहाँ। अब त्यसमा पनि अब पुनर्संशोधन गर्दाखेरि 2 नम्बर प्रदेश त पहाडबाट अलग त गराइ नै हाल्यो। अब अहिले पनि तपाईँको अब उनीहरूको चाहिँ अब उद्देश्य के छ भने इन्डियाको धर्मनिरपेक्षतालाई चाहिँ संविधानबाट संशोधन गर्नुपर्छ भन्ने छ। अब त्यो इन्डियाले जे कुरा नेपालको संविधान संशोधन गराउन खोज्छ त्यसको लागि चाहिँ नि तराईका नेताहरू कटिबद्ध भएर लागिरहेका छन्, पहाडका पनि मिसिएका छन्, तर त्यसको मूल रूपमा तपाईँको चाहिँ नि अब तराईकै मान्छेहरूलाई बढी प्रयोग गर्छ उसले।
पहाडकै नि त लाग्छन् नि, बढी त पहाडकालाई जो जो शक्तिमा छ त्यसलाई गर्छ नि, शक्तिमा त पहाडकै छ नि, प्रधानमन्त्री जो छ उसैलाई गर्न खोज्छ नि।
होइन गर्छ। नेपाली कांग्रेस पनि होइन, नेपाली कांग्रेस पनि स्वयं त्यसमा कसियो कि भारतको एजेन्डा कार्यान्वयन गराउन नेपाली कांग्रेस कसियो, त्यसको मार चाहिँ खायो चुनावमा पनि। जनताले त बुझे कमसेकम होइन। 5 नम्बर प्रदेशलाई टुक्र्याउनु त उनीहरूको ठुलो कोसिस हो, प्रचण्डलाई समेत मिसाएर। त्यसो हुनाले यो सङ्घीयता नेपालीको समृद्धिको लागि, नेपालको विकासको लागि, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता बलियो बनाउनको लागि नेपाली समाजलाई बोकाएकै होइन। तैपनि यहाँका शासकहरू बोकिसकेपछि अब यसलाई सफल पार्नुपर्छ भन्नेमा लागेका छन्।
तर तपाईँहरू एउटा कुरा जहिले पनि एकदमै मधेसका नेताहरूप्रति, मधेसप्रति एउटा चाहिँ सधैँभरि शङ्काको दृष्टिले हेरिराख्ने, मधेसै छुट्याएर अलग्गै राज्य बनाउँछन् कि मधेस प्रदेशै छुट्याउने भए अथवा दुई नम्बर प्रदेशै अलग्गै हुन्छ भन्ने खालका पनि टिप्पणीहरू पहाडबाट खास गरी हुँदै आएका थिए।
होइन, सुरुमा अन्तरिम संविधानमा एक मधेस एक प्रदेश पास गराएको होइन, उल्लेख गराएको होइन।
तर त्यो
अनि मन नलाई नलाई चाहिँ नेपाली कांग्रेसका त्यति बेलाका गिरिजा प्रसादले त सङ्घीयता बोकेका होइन। अहिले पनि उनीहरूले होइन आन्दोलन त गराए नि, होइन।
आन्दोलन भएको पनि देख्नु पर्यो नि तपाईँहरूले, भयो नि जनताहरू उठ्नु कहाँ,
स्पेनको क्याटालोनिया पनि आन्दोलन भएको छ
62-63को आन्दोलन पनि गराएको भन्ने त्यसो भए बाहिरकोले
होइन। 62-63को आन्दोलनमा चाहिँ गराएको भन्दा पनि जति आन्दोलन भयो सबै गराएर भन्दा पनि तराईको आन्दोलन गराउनुको पछाडिको मुख्य कुरा त तराईमा जुन शोषण छ, अन्याय छ, अत्याचार छ, केन्द्रीकृत सामन्ती भ्रष्ट शासनको कारणले हो। त्यो त्यहाँ चाहिँ शोषण गर्ने, अन्याय अत्याचार गर्ने त त्यहीँकै जमिनदारहरू हुन् नि। तराईका जनताको चाहिँ निर्मम शोषण गर्दा तिनीहरू नै त्यहीँ
मधेसी नेताहरू नै छन्।
छन् त। अब धुर्मुखले त्यहाँ गएर त्यत्र बस्ती बनाउन सक्छ। ती चाहिँ सुकुम्बासीहरू, ती चाहिँ के अरे अब त्यो बाढीले कति त्यहाँ बिजोग छ, त्यहाँ कति चाहिँ शीतलहरले कति मर्छन्, त्यसको बारेमा उनीहरूले कहिले चिन्ता गरेको तपाईँले देख्नुहुन्छ? उनीहरूको हमेसा चिन्ता त भारतका के एजेन्डा हो त्यसलाई कार्यान्वयन गर्ने चिन्ता हो उनीहरूको लागि। त्यो त हामीले देखिराखिएको छ। अब यो केन्द्रीय संसदको बैठक बसे पनि पहिलो दिनदेखि नै संविधान संशोधन हुन पर्यो भनेर अब त्यहाँ चाहिँ हल्ला गर्न थाल्छन्, हेर्नु होला।
तर यद्यपि यो काठमाडौँ र मधेसको चाहिँ द्वन्द्व अझै पनि टुङ्गिएको छैन, अथवा केन्द्र सरकारको र प्रदेश सरकार दुई नम्बरको द्वन्द्व अझै टुङ्गिएको छैन।
होइन, पहाडबाट तराईलाई अलग गरेर कालान्तरमा तराईलाई सिक्किम बनाउने, नेपाललाई नै सिक्किम बनाउने भारतीय विस्तारवादको योजना छ।
त्यसलाई कसले साथ दिएको छ मुख्य रूपमा नेपालबाट?
उनी
नेपालको कारण
नेपालबाट त यहीँका राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ नि अब सत्ताको लागि, शक्तिको लागि उसलाई चाहिँ कुनै न कुनै तरिकाले चाहिँ मद्दत त गरिरहन्छन् नि।
होइन, खास गरी मधेसकै नेताहरू होला नि त्यसमा तपाईँको अनुसार को होला?
होइन, मधेसका नेताहरूले त भारतकै एजेन्डा बोकेर नै हो नि त। पहिले यता बालुवाटारमा वार्ता गर्नु पऱ्यो भने पहिला चाहिँ अब लैनचौरमा गएर भारतीय राजदूतसँग चाहिँ सरसल्लाह गरेर अनि बालुवाटार निस्केपछि के कुरा भयो तुरन्त लैनचौर। त्यो त मैले नभने पनि त्यो जुन घाम चाहिँ नेपाली जनताले देखिरहेका छन्। यसमा त के
भनेपछि राजपा मधेसी फोरमहरूले चाहिँ मधेस टुक्र्याउँछन् अथवा इन्डिया के अरे नेपालबाट चाहिँ अलग बनाउँछन् दुई नम्बर प्रदेशलाई भन्ने कालान्तरमा यस्तो लाग्छ
2 नम्बर प्रदेश मात्रै होइन, तराईलाई पहाडबाट अलग गर्ने कुरा त हाकाहाकी नै भनिरहेछन्।
मधेस।
अङ्गीकृत नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, अब सेना प्रमुख बनाउनुपर्छ संशोधन प्रस्ताव आएको त हामीले देखिरहेका छौँ नि। अब उताबाट जुनसुकै कामले नेपाल पस्यो भने उसलाई नागरिकता दिनुपर्छ भनेर कुरा गरेको थाहा छैन तपाईँलाई? सबभन्दा बढी चाहिँ त्यहाँ समस्या तपाईँको चाहिँ अङ्गीकृतले नै पारिराखेका छन्। अङ्गीकृतलाई चाहिँ अब सबै अधिकार दिनुपर्छ। उफ्रनी नेपाली कांग्रेसले वरिष्ठ नेताहरू त्यहाँ हारे अङ्गीकृतबाट। त्यसो हुनाले भारतीय प्रस्ताव, भारतीय योजना चाहिँ पास भयो भने तराईका त्यहीँका चाहिँ वंशजका नागरिकहरूलाई नै सबभन्दा ठुलो तपाईँको चाहिँ नि घाटा पर्छ र पहिलो शिकार तिनीहरू हुन्छन्।
भनेपछि मतलब यो कालान्तरमा चाहिँ मधेसका नेताहरू पनि त्यो कुनै न कुनै ढङ्गले नेपालबाट अलग बनाउने त्यो चलखेल को को होला नि त्यो
होइन, सबै भन्दैन, केही होइन, मैले नाम लिनै पर्दैन, तपाईँले देखिरहनु भएको छ।
फोरम या राजपा?
होइन, उनीहरूले चाहिँ संविधान जारी अब गरिसकेपछि संविधानलाई आफ्नो भारतको चाहना अनुसारको संविधान जारी नभएपछि उनीहरूले सही नै गरेनन्। अनि जारी भइसकेपछि पनि नाकाबन्दी गरे, इन्डिया बसेर दाल भात तरकारी खाए, यता चाहिँ ढुङ्गा हाने। त्यो त इन्डिया लाए हराए गरेको काम न हो। इन्डियाले पछाडि हात झिकेपछि फेरि बिस्तारै चाहिँ छोडिदिए।
त्यसो हुनाले यो त जुन घाम नै छ नि प्रष्ट, उनीहरूको आफ्नै राजनीति हो कि चाहिँ लाएर आएको राजनीति हो? यो सङ्घीयताको आवरणमा बढी सम्भव छ कि यो?
भनेपछि तपाईँलाई जस्तो लाग्छ कि अब कुनै बेला चाहिँ तपाईँहरूले उठाएको मुद्दाहरू सही थिए भन्ने नेपाली जनताहरूलाई त्यो अनुभूति होला पछिसम्म कि?
अहिले पनि गल्ती भयो सङ्घीयताले, आर्थिक रूपले यो चाहिँ पर हटाउने हो भने 7वटा देश त भइसक्यो होइन। अब यो कसरी यो चाहिँ नि 800-900 885 जना सांसद मुलुकले कसरी पाल्ने हो? 150-200 300 त मन्त्री नै हुने भए यो कसरी पाल्ने हो? त्यो त नेपाली जनता मना अहिले पनि जौतिल पाकेको छ, त्यो सङ्घीयता बोक्नेका मनाए पनि जौतिल पाकेको छ, भन्नुभएको छैन, उनीहरूले भन्न सक्दैनन्।
भनेपछि के फेरि फर्किन्छन् होला त तपाईँकै मुद्दाहरू?
होइन, फर्किने भन्दा पनि स्थानीय निकायले जो अधिकार गएको छ त्यो सिंहदरबारको अधिकार चाहिँ गाउँपालिका नगरपालिकामा जुन गएको त्यो ठिक छ।
तर प्रदेशलाई चाहिँ धेरै अधिकार छैन।
त्यो प्रदेशको त्यो खर्च 300-400 सांसद त्यहाँको मन्त्रीमा त्यो धान्नुहुन्छ तपाईँ। अनि उद्योग धन्दा कल कारखाना खोल्ने केले हो त? 50-60 लाख चाहिँ विदेशमा जुन नेपालीहरू गएर भौतारिएका छन् उनीहरूलाई यहाँ काम दिने केले हो त? पैसा जति तपाईँले जम्मै चाहिँ असाधारण खर्चमा स्वाहा, 10-8 वर्ष त यिनै भौतिक संरचना निर्माण गर्नै लाग्छ। त्यत्रो चाहिँ सांसदहरू पाल्नु पर्यो, मन्त्रीहरू पाल्नु पर्यो, त्यो जम्मै त्यो खर्च केले हो? मैले त यो खर्चको हिसाबले पनि बडो समस्या देखाएको छु मैले त।
एउटा कुरा नि अचम्मको कस्तो भने तपाईँले उठाएका मुद्दाहरू र कट्टर राजावादी मान्छेहरू राजतन्त्र मान्ने पार्टीहरूले उठाएका जस्तो राप्रपाले उठाएको मुद्दाहरू कता कता मिल्न जाँदो रहेछन् कहिलेकाहीँ। यो हिसाबले त तपाईँहरू पनि कता कुनै न कुनै मुद्दामा त राजासँग पो मिल्ने जस्तो देखिने भयो नि त।
होइन, यसो हो नि, महेन्द्रले जुन बेलामा चाहिँ कोदारी राजमार्ग खने बनाए त्यति बेला हाम्रो पार्टीले दिल खोलेर त्यो कदमलाई चाहिँ समर्थन गर्यो। एकातिर हामी राजतन्त्रको विरोध गऱ्यौँ, गणतन्त्र चाहिन्छ भनेर हामीले 6 सालदेखि लड्यौँ। अर्कोतिर महेन्द्रको पालामा महेन्द्रले कोदारी राजमार्ग खनेपछि कांग्रेस पुरा विरोधमा, भारत विरोध भयो हुनाले काङ्ग्रेसले विरोधै गर्नु पर्यो। भारतले विरोध गर्यो, काङ्ग्रेसले विरोध गर्यो, हामीले कोदारी राजमार्गको वक्तव्य दिएर समर्थन गरेपछि यिनी दरबारिया कम्युनिस्ट भन्ने हामीलाई आरोप लाए। तर इतिहासले के प्रमाणित गर्यो भने अब भारतीय विस्तारवादले जुन एकाधिकार चाहिँ नेपालमा जमाएर हामी अन्त कहीँ जान पाइँदैन थियो, कोदारी राजमार्गले कति चाहिँ नेपाली र चिनिया जनताको बिचमा कति पुलको काम गर्यो। त्यसो हुनाले विरोधी नै होस्, उसले राम्रा काम गर्छ राष्ट्र र जनताको पक्षमा भने हाम्रो समर्थन हुन्छ।
ज्ञानेन्द्रले नै भने पनि त्यो कुरा सही हो भने।
होइन, कसैले त्यो भन्छ गर्छ कि कोदारी राजमार्ग खनेकोमा चाहिँ काङ्ग्रेसको विरोध, तपाईँले इतिहास हेर्नु न, भारतको विरोध हेर्नु त हाम्रो पार्टीले चाहिँ किन समर्थन गर्यो? त्यो जुन तपाईँको चाहिँ नि यो तराईको बाटो छ नि, मेची महाकालीको बाटो छ, पूर्व पश्चिम राजमार्ग, त्यसको हाम्रो पार्टीले खुलेर चाहिँ समर्थन गर्यो। तराईका कतिपय चाहिँ नेपाली हुँ भन्नेले अहिले पनि त्यो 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 बाटोको चाहिँ विरोध गर्छन् उनीहरूले। त्यसो भएको हुनाले कसैसँग कुनै कुरा मिल्यो भने त्यही पार्टीसित मिल्यो भन्ने अर्थ लाग्दैन। राप्रपाले चाहिँ सङ्घीयताको विरोध मन मन गर्यो, किनभने जसरी पनि उसलाई सत्तामा जानु छ होइन। 30 वर्ष पञ्चायती कालमा पनि तर मारे उनीहरूले, बहुदल आएपछि नि एमाले काङ्ग्रेसका नालायकीपनले गर्दाखेरि उनीहरू अहिले पनि रसास्वादन गरेका छन् सत्ताको। अब राप्रपाले सङ्घीयताको विरोध गर्नु र राष्ट्रिय जनमोर्चाले गर्नुको बिचको तपाईँले अन्तर छुट्याउनु परेन। उनले आफ्ना कोठाभित्र चुकुल लाएर कसैले नसुन्ने गरी सङ्घीयता चाहिँदैन हुन्न भन्छन्, त्यो बेग्लै कुरा हो। राष्ट्रिय जनमोर्चाले त सदनमा भन्यो, तपाईँहरूको यस्ता मिडियामा त लगातार भन्यो, उसले काठमाडौँमा 15 दिन लगातार सङ्घीयताको विरोधमा सङ्घर्ष गर्यो। त्यसो भएको हुनाले अब राप्रपाले पनि सङ्घीयताको विरोध गरे हुनाले तपाईँहरू पनि त्यतातिर लाग्नु हो भन्ने अर्थ निक्लने।
तर फेरि पनि आखिर राप्रपा अथवा राजावादीहरू तपाईँहरूको आकार उस्तै उस्तै भयो चुनावले त फेरि।
त्यो होइन चाहिँ नि। अब उसले ऊ चाहिँ सत्तामा पनि, शक्तिमा पनि, पैसामा पनि थियो राप्रपा। उनीहरूले पैसा पनि प्रशस्त खर्च गरे होइन, तैपनि सत्ता र शक्तिको लागि उनीहरूले हरेक हत्कण्ड अपनाएर होइन, जुनसुकै पार्टी सत्तामा गए पनि सत्ताभन्दा अर्को उनीहरूको त्यो चिन्तन भएन। राष्ट्रिय जनमोर्चाको त त्यो होइन नि।
हस्, समय दिनु धेरै धन्यवाद।
धन्यवाद।